चम्चाले खाने होइन यसरी खाने हो।
कसरी पख्नु न हौ, मैले निकालेँ नि त चम्चाले नै आउँदो रहेछ नि त। यी
यसो गर्ने, यसो गर्ने।
तँलाई मनपर्छ?
म चाहिँ कहाँ खानु म?
ल साथीहरू, मलकचा आइपुग्यो हाम्रो घरमा नि। मलकचा मैले चाहिँ ए भयो। नमस्ते अनि छ्याचालो सबैजनालाई, फेरि पनि म नयाँ भिडियोको साथमा तपाईँहरूमा आज उपस्थित भइसकेको छु साथीहरू। आज भने फेरि पनि हाम्रो च्याउ निस्केछ आज पनि कति धेरै। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले च्याउ, हेर्न हाम्रो च्याउ निस्केको। ए धेरै छुनु न फेरि। ल हेर्नुहोस् कति धेरै छ आज त, यो त कति ठुलो भइसकेछ। यस्तो छ साथीहरू। ओहो हो हो, सीताके च्याउ भयो, सीताके च्याउ। अब यत्तिकै साथीहरू, हाम्रो त अब सिजनमा त जाडो महिनामा त दिनकै निस्किरहेको छ। अब त च्याउ त केही नौलो कुरै हुँदैन है, टन्नै निस्किन्छ। अब आज पनि धेरै नै निस्किया छ। म त यहाँ तरकारी बनाउँदै गरेको कि
आमालाई बाई भनेर
इस्कुस र भट्टाको तरकारी।
होइन, यतिको लाएर यतिको फर्केर आयो नि आमालाई बाई भनेर।
अझ यसमा अब माथिबाट टक्क लाएर च्याउ हालिदिनुपर्छ।
आमा म कस्तो लिनु जानु भनेर ल बाहिर बस्छु।
अनि साथीहरू आज चाहिँ शनिबार है, बाउ छोरी चाहिँ यहाँ रिजल्ट हेर्न जाँदैछ क्या, छोरीको रिजल्ट हो अरे आज। हेलो सानो, कहाँ जाने आज रिजल्ट?
हेलो गर्दै,
अनि के लिएर जाने अरे रिजल्टमा?
5 5
फाइल लिएर जाने। ल हाई गरिदियो नि त सबैजनालाई।
हेलो गुड मर्निङ भन्नु
यहाँ यो लगाऊ त हो, यो बटन लगाऊ, हाई गरिदिनुहोस् न।
नगर त्यस्तो।
छ्याजालु भनिदियो सबैजनालाई छिटो।
खेलाडु।
छ्याजालु, good morning.
Good morning.
बिहान बिहानै आज ऊ गई दुईजना बाउ छोरी।
यता यता यता
के हुन्छ त आज मेरो छोरी?
फर्स्ट हुन्छ।
खै फर्स्ट त त्यत्तिकै हो, बिरामी भएको थियो एक्जाममा नि, कति धेरै बिरामी भएको थियो। अनि पहिलो पहिलो एक्जाममा त सेकेन्ड आएको थियो कि अरे, यसपालि के आउँछ रिजल्ट लिएर आउला नि यहाँ अहिले। अब यो च्याउ हालिदिने साथीहरू तरकारीमा, यो धोइराख्नु पर्दैन है, यो हाम्रो यो च्याउ चाहिँ टक्क लाएर काटेर हालिदिने च्याउ। भट्ट पनि छ अझै। ल साथीहरू धेरै देखाउनु न फेरि मेरो तरकारी सबैले फेरि आहा कति मिठो भन्नु होला फेरि। म चाहिँ अब फेरि खाना बनाएर फेरि आफ्नो काममा निस्किनु पर्ने हुन्छ। बाउ छोरी चाहिँ रिजल्ट हेर्न जानुभयो। ल ल फाने साग पनि बनाइराखेको छ भन्नुपर्छ बाहिर फानेले, अब साग पनि बनाउनु छ।
मैले मथिहाल्ने होला त है।
अँ त पनि मोथीले के भयो रे? थर्ड पो भयो? हेत्तेरिका झन् थर्ड पो भएछ।
के भयो त नि थर्ड भयो
कस्तो थर्ड भएछ त हौ, सेकेन्ड भएको मान्छे त फेरि आज त।
ए प्लस ए प्लस भयो भने
8 प्लस 8 प्लस भयो।
ल्यायो भने।
मेरो छोरी चाहिँ थर्ड भएर आएछ साथीहरू, थर्ड। पहिलो पालिमा चाहिँ सेकेन्ड भएको थियो, यसपालि चाहिँ बिरामी पनि थियो। हामीले फेरि घरमा पढाउँदैन कति पनि, आफ्नो पढ्न मन लागे पढ्छ, पढ्न मन नलागे पढ्दैन, त्यही हो। हामीले चाहिँ धेरै फोर्स गर्दैन, पढाउँदैन कति पनि, आफ्नो खुसी, पढ्न मन लागे पढ्छ, पढ्न मन नलागे पढ्दैन। अनि ठिकै छ, यतिको आउनु भनेको नि राम्रै हो। म चाहिँ आज साग टिप्न जाँदैछु साथीहरू, साग। आज फुपू हुनुहुन्न नि त, अनि त्यही भएर आफै जानु पऱ्यो टिप्नलाई भनेर म डोको बोकेर गइरहेको छु। फुपू चाहिँ आज बाहिरतिर जानुभएको छ साथीहरू। हा किन हो र? अब म घाँस काट्न जानु लागेको। सागर त यस्तो भयो, दङ्ग पऱ्यो क्या हो, डोको बोकेको त लच्छुले सोधे सोधे गऱ्यो त। धेरै पछि आज भाउजूले डोको बोकेछ भनेर। आम्मा हो, सबै निस्केछ, काउली बन्दाहरू पनि उस भइसकेछ अहिले त हरियाली। यताबाट जानु पर्यो तपाईँहरूलाई देखाउँदै। हाम्रो के भयो आज मेरो राई खनाइहरू कता हो लच्छु तिमी? ए कता काटेको र? साथीहरू प्याजको बेर्ना नि निस्किन ला रहेछ अब त। प्याजको बेर्नाको ड्याङमा चाहिँ काउलीको बेर्नाहरू छ। ओहो हो। अनि यता चाहिँ छ लसुन, लसुनसँगै गाजर सोप सबै रहेछ हौ। सागहरू गाजर पनि यस्तो भएछ हौ अहिले हरियाली, गोड्ने बेला भइसकेछ। लसुन पनि। त्यही हो कि साथीहरू, हाम्रो फेरि यताको टुप्पोमा काम गर्दै गर्छ अनि फेरि यताको टुप्पोमा झार भरिसकेको हुन्छ, फेरि यताको टुप्पोमा गर्दा गर्दै उता भरिसकेको हुन्छ कि हो कि हो। अब त करेला, ए घिरौँला त टन्नै फल्या रहेछ हौ। करेला त सकिएछ अब त। घिरौँला काँक्रा पनि ओहो 22 गतेसम्म हुन्छ कि भनेको त, यहाँ त नहोला। काँक्रा अलिअलि रहेछ एउटातिर। ए त्यति बेलासम्म त छिप्पिन्छ होला हौ साथीहरू। हाम्रो फेरि यहाँ 22 गते फेरि ग्रुप छ कि, त्यही भएर पिर लागेको के, आइटम पुग्दैन कि भनेर यस्तो छ। काउलीको बेर्ना, मुला मुला, स्ट्रबेरी, ओ लेटेस्ट, अन्त लेटेस्ट पनि रहेछ हौ। बेर्ना रहेछ। म त निस्किसकेछ हौ यहाँ। यता यहाँ टनेलमा झन् ठुल्ठुलो भइसकेछ लेटस त, ठुलो ठुलो भइसकेछ हौ लेटस त झन् अहिले त यहाँ त। कस्तो पानी परिहाल्यो त हौ। यता चाहिँ बन्दको बेर्ना जमाएको साथीहरू यहाँ। त्यहाँ गोलभेडाको बेर्ना भयो, सबै जमाउनु पर्छ फुपूहरूले। फुपूले यहाँ बिटरुट पनि रहेछ। साग, अब साग उखाल्नु पर्यो साथीहरू। साग अनि गोलभेडाको बेर्ना साथीहरू सबै बेर्ना जमाउनु भएको। पानी परेको साथीहरू, फेरि आज नि पानी परिरहेछ। हिजो अलिअलि घाम लागेको थियो, अस्ति भने मजाले पर्यो, जाडो भयो एकदमै। अनि अहिले पनि परिरहेछ अलिअलि, पर्ला जस्तै भइरहेछ दिन। यस्तो छ। धनियाँ पनि यस्तो भएछ, बेच्न लाँदै गरिरहेछ धनियाँ। हेर्दै जानु पर्यो कता कता के के छ भनेर।
फेरि च्याउमा नि जानुपर्छ क्या हो। है है साग झारमुनितिर साग छ कि यहाँ चोइसमको कति धेरै, कहाँबाट उखाल्ने होला। गोलभेडा नि यताको नि सबै सिद्धिसकेछ साथीहरू, गोलभेडा है यस्तो छ। ऊ काँक्रो पनि अलिअलि। साग उखाल्ने अब मैले यही हो चोइसमको साग, अर्डरको साग उखाल्न लगाएको कि साथीहरू मैले चाहिँ, त्यही भएर मैले ठुल्ठुलो खोजेको कि कस्तो मिठो छ कि यो चोइसम। ल साथीहरू अब फेरि म साग उखाली भएर मात्रै देखाउँछु अब एकैचोटि है। ल साथीहरू मैले चाहिँ यहाँ साग यति टिपेछु है, यति यति टिपेछ, एक डोको अलि भएको छैन किनभने बनाउनु पर्ने 9-10 मुठा हो। म चाहिँ अब साग बोकेर जाँदैछु साथीहरू, कहाँ जाँदैछ त यति साग बोकेर हेर्दै गर्नुहोला। यस्तो छ हौ, गाह्रो छ। पानी परेर कस्तो भएको पानी। अनि हाम्रो चाहिँ साथीहरू हाम्रो चाहिँ यहाँ आया युरोपियन लहरे आँप पनि फल्न सुरु भइसकेछ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ युरोपियन लहरे आँप। यो चाहिँ अब फागुन चैतमा पाक्छ क्या, कस्तो मिठो हुन्छ। मैले तपाईँहरूलाई पहिला पहिला पनि भिडियोमा देखाइसकेको छ लहरे आँपको। आया टक्क अब यहाँ दिने ल भाने
बनी भर्लै त।
अँ खोइ मात्रै फेरि आया योलाई उहाँ कति तम्छ खै ल अब टक्क 9-10 मुठाम तम्की विवाह हिसाबमा लैम तर ल अप्पा। ल साथीहरू मुठो बाँध्ने काम चाहिँ फेरि यहाँ फानेको हो के। आया म चाहिँ फेरि साग पुर्याएर यहाँ यता आफ्नो कार्यक्षेत्रतिर जाँदैछु। यहाँ हाम्रो कार्यक्षेत्र छोड्ने कुरा नि भएन है। सिमसिम सिमसिम पानी परिरहेको छ क्या कस्तरी। आया थाकेछ पो। खाना चाहिँ मैले बिहानै बनाइसकेको। यता फेरि के गर्दैछ हो, क्यार्दै हो बाख्रा गयो र। अच्छा कति बेला लडेछ? अघि मान्छेहरू आउँदा त थियो है दाइ, कसले बोला जस्तो लाग्थ्यो त्यतिखेर, दाइ बोले जस्तो लाग्थ्यो कि। बाख्रा त लैछ, पानी परेको त म त लान्न कि भनिरहेको थिएँ। ठ्याक्कै बाख्रा नि लानु, फेरि पानी नि पर्नु भएछ क्या। यता फेरि पानी पऱ्यो भने त फेरि ल ल छोडिदिन्छु म त्यतिकै गेट। पानी पऱ्यो भने त फेरि उसो हुन्छ नि त चर्न। ओइ आज भने यहाँ क्लिन बनाइदिएछ। ओहो म त कपडा नि त्यो निकालेर हाल्नुपर्ने थियो, मेरो कपडाहरू बल्ल अब यति छ लास्ट है। झुमा पुन्टी क्यारे छ तिमीहरू। ल आज हाम्रो भैँसीहरू नि देखाइदिनु पर्यो धेरै पछि। पुन्टी नउठ है नउठ, म त दिन आएको होइन। हाम्रो कार्यक्षेत्र है साथीहरू यिनीहरू यता चाहिँ बाख्रा गोड्दै यता सबै भुस्सा नि अब टन्नै थियो, अहिले त यति भएछ भुस्सा। यहाँ फेरि बाख्राको डाइटहरू छ, चना बिचार राखेको छ, चना पिना सखर फर्सी नै रहेछ हो यहाँ त।
कहाँको फर्सी भयो? फर्सी पानी परेर पानी परेर साइलेज खोल्यो रहेछ। के रहेछ? ए बिग्रेको साइलेज, माथि माथिको साइलेज रहेछ। म त फेरि किन निस्केछ भने। ओहो यस्तो भइसकेछ हौ, हाम्रो जुनेलो मकै पनि सबै ढलिसकेछ हौ। यस्तो हुन्छ कि यो त सबै ढल्छ। यहाँ पनि के सर्नुपर्छ, घाँस सर्नुभयो होला सायद फेरि। यहाँ नि जुनेलोहरू खबर यस्तो छ फेरि हाम्रो। यताको गडेउला घर पनि उडेछ। त्यो गडेउला तालिम आउनेहरूले बनाएको थियो यहाँ माथि दुईवटा। त्यो चाहिँ अस्थायी के, अस्थायीको लागि मात्रै। टक्क त्यो रेडी भइसकेर फेरि उडेछ। फेरि अर्को ग्रुप आएपछि बनाउने होला सायद। ल साथीहरू, अब हामी हाम्रो काममा लाग्नुपर्छ अब। ल साथीहरू, के अरे आज चाहिँ हाम्रो घरमा मलकजा मलकजा भन्ने मैले नाम चाहिँ सुनिरहेको थिएँ। अनि हाम्रो बन्दीपुरतिर चाहिँ हुन्थेन कि यो फेरि। अनि यो चाहिँ कहाँबाट आएको अरे? ताङतिङ। यो चाहिँ ताङतिङबाट ल्याउनु भएको दाइले, दाइ मेरो आमाजु दिदीको बुढाले। यस्तो हुँदो रहेछ मलकजा मलकजा भन्ने त। तर मैले बोट पनि हेर्न मन लाग्यो यसको कस्तो हुन्छ भने। यहाँभित्र चाहिँ यस्तो रहेछ, पाकेछ है, यस्तो हुँदो रहेछ। मैले चाहिँ फर्स्ट टाइम देख्दैछु क्या।
गोफ्ल्याक।
गोफ्ल्याक, योलाई गोफ्ल्याक भन्छ? मलकजा मलकजा गोफ्ले।
गोफ्ले।
आजै हो मैले त हेर्नु त, यस्तो छ कि फेरि। कति धेरै ल्याइदिनु भयो रहेछ त फेरि।
यता हेर्नुहोस्। ए देख्यौ?
दाइलाई चाहिँ मैले ताङतिङतिरको भिडियो देखिरहेको थियो टिकटकमा। आज त मलकजै लिएर आइदिनु भएछ त हौ। ल्यात्त परेछ सबै। मैले चाहिँ फर्स्ट टाइम देख्दैछु है साथीहरू, यसको बोट कस्तो हुन्छ थाहा छैन। हाम्रो गाउँतिर मैले खै सुनेको थिएन, हुँदैन होला सायद त्यस्तो। अनि मैले फर्स्ट टाइम यो पनि चाख्छु मैले, अब के हुन्छ है, कस्तो हुन्छ। कुन यो कालो गेडा खाने भने
भित्रको कालो गेडा खाने हो।
यस्तो हुँदो रहेछ साथीहरू। पखाल्छु है यसलाई।
पखाल्ने होइन नि,
पखाल्ने होइन? किन
त्यही हो खाने नि।
होइन?
धुलो पनि बोल्छ अरे,
धुलो त त्यो त धुलो त पखाल्नु पर्यो नि त।
धुलो पनि बोल्छ अरे।
मलकजा मलाई चाहिँ नौलो चिजै भयो क्या फर्स्ट टाइम। मैले के रहेछ र मलकजा मलकजा भन्ने यहाँ फुपूहरू खानेहरू सबैले मलकजा मलकजा भन्ने थियो, मैले चाहिँ थाहा पाएको थिएन।
नलानु बाबु त्यस्तो।
आज फर्स्ट टाइम देख्दैछु। मलाई चाहिँ एकदमै नौलो लागिरहेको छ साथीहरू है। ओहो
चम्चाले खाने होइन भने यसरी खाने हो।
कसरी पकाउनु न हो, मैले निकालेँ नि त चम्चाले नै आउँदो रहेछ नि त यी।
यसो गर्ने, यसो गर्ने।
ए यो कति गोल्यो
तपाईँलाई मनपर्छ?
ल
तपाईँलाई मनपर्छ?
जम्म खाएको
खासै केही त खाइराखेको थाहा पाएको थिएन त यस्तो। गेडा नि खाने?
निल्दिने
अच्छा
घरलाक गुर्लुक। म त आज
यस्तो म ट्राई गर्दैछु, के थाहा त अब कसरी खाने भन्ने कुरो मैले फर्स्ट टाइम देखिरहेको है। गेडा नि खाने?
गेडा निल्दिने हो कि चपाउने होइन। भोलि बिहान जस्ता जस्तै आउँछ।
भोलि बिहान जस्ता तस्तै आउँछ, म त खान्न गेडा त। झन् ट्राई गरौँ भनेको त भोलि बिहान जस्ता तस्तै आउँछ भनिदिन्छ भाइ। मिठो त मिठो अरे। मैले चाहिँ यो के को स्वाद पाएँ भने यसमा हाम्रो गाउँतिर चाहिँ तिजु थाहा छ? तिजु
यसको बिर्को खोइ थाहा छैन।
तिजु थाहा छैन। हाम्रो गाउँतिरको त्यो तिजु भन्ने हुन्छ नि, हाम्रो सायद हाम्रो गाउँघरतिर के अरे हाम्रो उतातिरकोहरूलाई त तिजु भनेको के हो सबै थाहा छ है। अनि हाम्रो यता बुढाहरूलाई चाहिँ थाहा छैन रे किन्जु भनेको के हो। ठ्याक्कै सेम त्यसकै स्वाद रहेछ कि किन्जुकै स्वादमा। फर्स्ट टाइम खाँदैछु। अनि यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है दाइ।
यसको बिर्को खोइ के?
ल साथीहरू, मैले चाहिँ आज नयाँ फलको टेस्ट पनि गरियो है। यस्तो के कतिपय फलहरू चाहिँ हाम्रो यता हुने चाहिँ उता गाउँतिर हुँदैन, भन्नाले बन्दीपुरतिर हुँदैन।
आउनुहोस्।
अनि बन्दीपुरतिर हुने चाहिँ फेरि कतिपय फलहरू यता नहुने रहेछ साथीहरू, त्यही भएर गाह्रो हुने कि चिन्नलाई। अनि म चाहिँ आज चाहिँ नयाँ फल चाख्यो साथीहरू, ठ्याक्कै पिन्जुकै स्वाद हाम्रोतिर पाउने। ल साथीहरू, अब यति भन्दा आजको भिडियो पनि यति नै होला। फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई, शुभरात्रि।